गर्नुभयो। अब पहिला पहिला त ज्ञान लिने ठाउँ भनेको त चाहिँ वैदिक कालमा पौराणिक कालमा त गुरुकुलै थिए। अहिलेको जस्तो यस्ता यस्ता खालका बोर्डिङहरू त्यतिखेर हुँदैन थियो, सबैले गुरुकुलै पढ्ने हो। त्यहीँबाट अस्त्र चलाउनेले त्यहीँ सिक्थे, सङ्गीत सिक्नेले सङ्गीत त्यहीँ सिक्थे। अब चाहिँ के के सिक्न पर्ने, इन्जिनियर सिक्ने इन्जिनियरै त्यहीँ सिक्थे। हर कुराहरू सबै कुराहरू एकै ठाउँबाट प्राप्त हुन्थ्यो। पहिला पहिला त्यस्तो किसिमको गुरुकुलीय वातावरणहरू थियो। आद्यो अब आचारका कुराहरू त्यहीँ हुन्थे। 4 बजे उठ्ने कुराहरू त्यहाँ। अब हामी सानोमा चाहिँ त्यसरी 4 बजे गुरुले नउठाएका पानी नहाल्दा भएदेखि अहिले हामी उठ्नै सक्दैन थियौँ। अहिले पनि अरू जस्तै गरेर 7-8 बजीसम्म हाई हाई गर उठो, अनि चियातिर कुदो। अब उता ब्रेकफास्ट खानुपर्छ पहिला उठेर, अब कता नुहाई कता धुवाई कता के हतपत ब्रेकफास्ट। कृष्णचन्द्र भगवानको यस्ता कुराहरू मान्छेले अभ्यास गर्न पाउँथे। अब त्यहाँ हेर्नु समभावको विकास पनि हुन्थ्यो, सबैसँग मैत्री गर्ने अभ्यास त्यहीँ हुन्थ्यो क्या। अब त्यहीँनिरबाट सबै अब कोही हुम्लाबाट आएछ, कोही जुम्लाबाट आएछ, कोही कालीकोटबाट आएछ, कोही कहाँबाट आएछ, अब एकै ठाउँमा बस्नु परेको छ। त्यो कत्रो चाहिँ त्यो अब घरमा बस्यो भनेदेखि त राग द्वेष, अब आमाले आफ्ना मान्छेलाई माया गरेर देखिन्छ, ए आफ्नालाई चाहिँ माया गर्नुपर्ने रहेछ भन्ने कुरो सिकिन्छ। फेरि अलिकति प्रतिकूल मान्छे आउनु बित्तिकै आँखा तर्या देखिन्छ, ए यस्ता खालका प्रतिकूल मान्छेलाई चाहिँ आँखा तर्नु पर्ने, त्यस्तै कुरो सिक्छ मान्छेले सानैदेखि। गुरुकुलमा बस्दा कसलाई आँखा तर्ने? अब एउटा जुम्लाको छ उसको पनि पावर उत्तिकै, एउटा रामेछापको छ उत्तिको उसको पनि पावर उत्तिकै, एउटा ओखलढुङ्गाको छ उसको पनि तागत उत्तिकै, बराबर। त्यसरी हुँदाखेरि मान्छेमा राग द्वेषको व्यवहार कम हुन्छ। त्यस कारणले पहिला पहिला गुरुकुलमा अर्जुनजी, राम भगवान, कृष्ण भगवान सबैले गुरुकुल बसेर, अनि त्यसपछि अब घरमा चाहिँ आमाले फेरि छोरीलाई चाहिँ घर नै गुरुकुल जस्तो बनाएर छोरीलाई चाहिँ आमाले घरमा संस्कार दिने, घरमा आमाबाट सिक्ने, त्यस्तो किसिमको चाहिँ परम्परा थिए। भगवान्ले यही कुरा गर्नुभयो। हजुर त त्यतिखेरैदेखि वैराग्यका कुरा गर्नुहुन्थ्यो, विवाह गर्नुभयो कि गर्नु भएन भनेर सोध्नुभयो भगवान्ले। म त अब फसेँ, हेर्नु मेरो त भने के हजुरले दुईवटा गर्नुभयो, कहाँ दुईवटा कति त तिनवटा, कहाँ तिनवटा, 16,108 भन्दाखेरि त बिचरा सुदामा पनि चकित पर्नुभयो गोविन्द भगवानको। यसरी नामिज्या प्रजातिभ्यां तपसोपशमेन वा तुष्येयं सर्वभूतात्मा गुरु शुश्रूषया यथा। गुरुको सेवाले भगवान परमात्मा जति चाँडो खुसी हुन्छन् अरू कुराबाट खुसी हुनुहुन्न। त्यसैले भगवानले म सर्वभूतात्मा सम्पूर्ण प्राणीहरूको आत्मा भगवान गुरुको सेवाद्वारा अत्यन्तै छिटै खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। त्यही भएर अब भगवानले सबै मिठो चर्चा गर्नुभयो। त्यसपछि अब सुदामा अत्यन्तै खुसी हुनुभयो। यद्वै विशुद्ध भावेन सर्वार्थात्मार्पणं गुरौ, गुरुमा सबै थोक अर्पण गरेर बल्ल भगवानको भजन गर्नुपर्छ। सब थोक माता रामो मत्पिता रामचन्द्र स्वामी रामो मत्सखा रामचन्द्र सर्वस्वं मे रामचन्द्रो दयालुर नान्यं जाने नैव जाने न जाने। यसरी गुरुबाट विद्या ज्ञान प्राप्त हुन्छन्, विशुद्ध चेतना प्राप्त हुन्छन्। अब तुष्टो हम भो द्विज श्रेष्ठ, भगवानले भन्नुभयो हे ब्राह्मणहरूमा श्रेष्ठ ब्राह्मणहरू म अत्यन्तै प्रसन्न भएको छु भनेर अब भगवानले सुदामाको प्रसन्न गराउनुभयो र सुदामाले पनि भगवानको स्तुति गर्नुभयो। हे सत्यकाम, हे सत्य सङ्कल्प, हे श्रीकृष्ण, हे जगद्गुरु, हजुर नै सबैभन्दा सबैको जगद्गुरु हुनुहुन्छ। वसुदेव सुतं देवं कंस चाणुरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। भगवान श्रीकृष्ण नै जगद्गुरु, सबैका गुरु। भगवानलाई गुरु मान्ने, गुरु खोजेर हिँड्यो भने मान्छे फस्यो। गुरु खोज्ने कुरा होइन, त्यो समय भएपछि बेला भएपछि आफै आउँछ, ढोका ढौडा गर्ने आउँछ। बेला भएपछि हामीले खोज्यौँ भने हामी डुब्यौँ, हाम्रो चेतनाले के हो के हो के थाहा। त्यसमा गुरुत्व छ कि छैन। र अब अहिले त झन् अत्यन्तै विकराल समय छ। काहीँ श्रद्धा गर्ने वातावरणै छैन, विश्वास गर्ने वातावरण छैन, त्याग छैन, तपस्या छैन। मेन कुरा त्याग छैन, तपस्या छैन, स्वाध्याय छैन, वेदको स्वाध्याय छैन, पुराणको स्वाध्याय छैन, अध्ययन छैन। आज किन घर घरमा मान्छेलाई यत्रो खर्च गरेको छ, यज्ञ लगाएको छ, तर किन समाज नास्तिकतातिर ढल्किरहेको छ भन्दा काहीँ न काहीँ कमजोरी छ। कहाँ कमजोरी छ थाहा छैन। अब हजुरहरूले आफ्नो ठाउँबाट विचार गर्ने, मैले आफ्नो ठाउँबाट, हामीले आफ्नो ठाउँबाट विचार, तर कमजोरी छ। यत्रा भागवत लागेका छन्, चोक चोकमा भागवत लागेका छन्, घर घरमा भागवत लागेका छन्, घर घरमा मान्छेले सत्यनारायण पूजा लाउन छोडेका छैन, श्राद्ध गर्न छोडेका छैन, पूजापाठ लाउन छोडेका छैन, तर समाज किन नास्तिक बनिरहेको छ, किन कल्याण भइरहेको छैन भन्दा काहीँ न काहीँ त्रुटि छ। नभएदेखि वशिष्ठले रामलाई त्यत्रो ठाउँमा पुर्याए, यज्ञद्वारा नै समृद्धि मिलेन, यज्ञद्वारा पनि आनन्द मिलेन, प्रसन्नता मिलेन, खुसी मिलेन भने दाल में कुछ काला हे भने जस्तै छ। यजमानमा पनि त्रुटि होलान्, गुरुहरूमा पनि त्रुटि धेरै छन्। अध्ययन सध्ययन स्वाध्याय तपस्या गायत्री जप आचार विचार छैन। अब लोभै मात्रैले त मान्छे बन्दैन। त्यसैले धेरै कुरो ख्याल गर्नुपर्छ। यो पुरोहित बनाउने भन्ने कुरो त्यही हो, त्यो कुलको उन्नतिका लागि, कुलको प्रगतिका लागि यज्ञ गराएर त्यो कुललाई समृद्ध बनाउनका लागि, त्यो कुल परम्पराको रक्षाका लागि, परलोक सुधार्नका लागि त्यो चाहिँ कुल पुरोहित बनाउने ओर्ने भन्ने यो परम्परा, त्यो पारलौकिक उन्नतिका लागि, लौकिक उन्नतिका लागि। अब केही इच्छा भयो, ल पुत्र प्राप्ति गर्ने इच्छा भयो, हे गुरु अलिकति दिव्य खालको पुत्र पैदा होस्, हजुरले अलिकति यज्ञ गरेर आउनु पर्यो यसका लागि भनेर यसरी यसरी ऋष्यशृङ्ग जस्तो ऋष्यशृङ्गले यज्ञ गराएपछि भगवान राम जन्मिनुभयो। भगवान राम कुनै पनि यहाँ पुराणमा चरित्रहरू पढ्नु हजुरहरूले, आजकल हिन्दीमा पनि पाइन्छ, नेपालीमा पाइन्छ, आफैले किताब किनेर पढे पनि हुन्छ क्या। हजुरहरू यत्तिको शिक्षित वर्गले पढ्दाखेरि आफैले कुरो बुझिहालिन्छ नि, आफैले अब सबै बुझिने कुरा छ। कुनै पनि राजाले बिना यज्ञ, बिना त्याग, बिना तपस्या कसैले पनि त्यस्ता त्यस्ता अद्भुत पराक्रमी पुत्रहरू प्राप्त गरेका छैनन्, सबैले गरेका छन्। हो आजकल किन मान्छेको आस्था झन् घट्दैछ भन्दा त्यो यजमानको हित भन्दा पनि व्यक्तिगत चाहिँ लोभ आकाङ्क्षा र विकार बढी भएको कारणले गर्दा त्यो जुन किसिमले त्यो यज्ञले कल्याण गर्नुपर्ने त्यति कल्याण भएका छैनन्। नभए मन्त्रमा पनि शक्ति कम हो भन्ने मलाई लाग्दैन, मन्त्रमा पनि शक्ति कमजोर भएका छैनन्, ब्राह्मणभित्र पनि चाहिँ शक्ति कमजोर हुँदैनन्, त्यो जगाउने हो, त्यो जगाउने हो। र यसरी भगवानले गुरुरनुग्रहेणैव पुमान पूर्ण प्रशान्तै, गुरुको अनुग्रहद्वारा नै पुरुषले पूर्ण शान्ति प्राप्त गर्छन्, पूर्ण आनन्द प्राप्त गर्छन्। गुरुको कृपा बिना कसैले राम राम जप्न पनि सक्दैन, कसैले हरि हरि जप्न पनि सक्दैन, कसैले कृष्ण कृष्ण जप्दा पनि जप्दैन, सक्दै सक्दैन, जप्नै सक्दैन, आनन्द आउँदै आउँदैन, पट्यार लाग्छ। के आनन्द आए गर्ने त हो नि, आनन्द आएदेखि त मान्छेले गरिहाल्छ। अब हामीले एउटा अभ्यास के गर्ने हो भने जुन दिनसम्म आनन्द आउँदैन त्यो दिनसम्म जबरजस्ती राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण भने भने गर्ने। कुन दिनसम्म भन्ने भन्दा जुन दिनसम्म आनन्द आउँदैन। आनन्द आइसकेपछि अब मैले गर्न भन्नै पर्दैन, आनन्द आएको काम मान्छे आफै गर्छ। आनन्द नआउन्जेल पो चाहिँ भन्न पर्यो त। एकचोटि एउटा कागको चाहिँ त्यो बच्चो चल्लो एउटा कुखुराको चल्लाको भिडमा आएर मिसिएछ। कसरी मिस्यो के भयो, त्यो कुखुराको सङ्गतमा हिँड्न थालेको, उसले आफूलाई कुखुरै भन्ने ठान्यो। माथिबाट भन्छन् त कुखुरा होइनस्, त काग होस्, त आकाशमा उड्न सक्छस्, माथि उड भन्छन्। कहाँ हुन्छ मेरा चाहिँ सबै नाता गोता दाइ भाइ, यसरी खेल्छु दिनभरि, म त कुखुरा हुँ, कहाँ उड्न सक्छु म त्यसरी, म त अलिकति उड्छु, उडे पनि तपाईँहरू जस्तो कहाँ उड्न सक्छु भन्छ। होइन त काग मेरो बच्चा होस्, त खसेको होस्, त्यहाँ गुणबाट खसिस् र त्यहाँ मलिन जान नि सकिन डर भयो भनेर भन्दाखेरि अँ पत्याउँदै पत्याउँदैन। अनि माउले आएर एकचोटि जबरजस्ती पखेटामा समातेर अलिकति माथि उडाएर छोडिदिएपछि अनि बल्ल ऊ उड्न सुरु। गुरु भने त्यही हो, अलिकति यसो पखेटामा जबरजस्ती ऊ चाहिँ समातेर उडाइदिने आकाशमा, अनन्त आकाशमा उडाइदिने। र अब यसरी भगवानले गुरु तत्त्वको महिमा वर्णन गर्नुभयो। भवता सत्यकामेन एसां वासो गुरौ अभूत। हे सत्य संकल्प भगवान, हजुरले पनि गुरुको आश्रममा बस्नु भएको थियो। हामीले सारा वेदका ज्ञान त्यही गुरुको, तिनै गुरुको कृपाबाट प्राप्त गरेका थियौँ। यसरी मिठो संवाद चर्चा, साथी साथी भेट भएपछि कति आनन्द आउँछ। त्यहाँमाथि पनि पुरानो साथी, स्कुल पढ्दाखेरिको, गुरुकुल पढ्दाखेरिको यो साथीहरू भेट्दाखेरि बडो आनन्द आउँछन्। पुराना कुराहरू सम्झिँदाखेरि भगवान र बलरामजी के चाहिँ सुदामाको त झन् कुरा छोडिदिनु। गुरुकुलको बसाइ, निस्वार्थ अध्ययन, त्यहाँ कुनै फिसका कुरा, फिका कुरा हुँदैनन्, फिस तिर्नु पर्दैन। गुरुकुलमा अहिलेसम्म पनि खासै फिस तिस काहीँ तिर्न पर्दैन। भक्तहरूले यसो सेवा सेवा गर्छन्, त्यसैबाट विद्यार्थीहरू खान्छन्, पढ्छन्, जान्छन्। त्यहाँ त्यस्तो स्वार्थको पैसा हुँदैन, कुरा हुँदैन। सिए पढे जस्तो ल अब यति मैले चाहिँ अब खर्च गरेर पढेँ भन्ने जस्तो त्यहाँ हुँदैन। त्यो निस्वार्थ विद्या त्यहाँ प्राप्त हुन्छन्। अब सइत्थं द्विजमुखेन सह सङ्कथयन् हरिः। यसरी ब्राह्मणका साथ मिठो संवाद गर्नुभएका भगवान हरिले सर्वभूत मन सबैको कुरा जान्दा जान्दै पनि अब भगवानले भन्नुभयो, अब उहाँले बिदा माग्नुभयो, अब हे प्रभु म जान्छु एक्लो, मैले पनि विवाह त गरेँ, वैराग्यका कुरा गरे पनि आफ्नो आफ्नो कर्म त सबैले भोग्न पर्छ। फेरि गृहस्थमा बसे पनि अनुकूल छिन् भाउजू, समस्या छैन, भगवानको हजुरको भजन गर्न मलाई कुनै बाधा छैन, सुखपूर्वक बसेका छौँ, दुईजना छौँ भनेर उहाँले भन्नुभयो। अनि भाउजूले हुनुहुन्छ भने त मलाई केही यसो कसरी पठाइदिनु भएको छैन भनेर भगवान्ले सोध्नुभयो। लाज लाग्यो उहाँलाई। त्यो चिउराको कनिका त्यत्रो चाहिँ महल दरबारमा आउनुभएको छ, त्यो कसरी निकालेर दिनु, उहाँले त्यो आँटै आएन, के लाग्ला। त्यस कारणले अब उहाँले त्यो चाहिँ दिनलाई मन मानेन र उहाँले अब भगवान्ले फेरि भन्नुभयो, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपरित मस्नामि प्रयतात्मनः। मेरो भक्तले मलाई एउटा तुलसीको पत्र मात्रै दिए पनि सर्वस्व दिएको जस्तो लाग्छ, एउटा फल मात्रै अर्पण गरे पनि मलाई सर्वस्व अर्पण गरे जस्तो लाग्छ, एक चम्ची जल मात्रै चढाए पनि मलाई सर्वस्व अर्पण गरे जस्तो लाग्छ, म त्यसलाई प्रेमपूर्वक स्वीकार गर्छु भनेर भगवान्ले भन्नुभयो। त्यसपछि भगवान्ले आफैले यसो चाहिँ सजिलो गरेर बस्नु भएको छ, पक्कै यहाँ केही रहस्य छ भन्ने लाग्यो भगवान्लाई। यसरी बस्नु भएको मान्छे सजिलोसँग बस्छ नि त, यसरी बस्छ, यसरी बसेको छ, त्यो देखेला कि जस्तो गरेर त्यो फर्काएरै लाने, के दिनु यस्तो कुरा भन्ने लाग्यो। अनि भगवान्ले यसो काखी गरिदिनु भएको थियो, त्यो पोको फुत्त भुइँमा खस्यो, त्यसलाई हातमा लिनुभयो। त्यो हातमा लिइसकेपछि भगवान्ले अब त्यो एक मुठी हातमा समातेर पान गर्नुभएको थियो, खानुभएको थियो। सम्पूर्ण कुबेर लोकको भन्दा पनि अधिक ऐश्वर्यवान भगवान्ले बनाइदिनु भयो सुदामा ब्राह्मणलाई। अब अर्को पनि खान लाग्नु भएको थियो, हात पक्रिनु भयो रुक्मिणीजीले, हजुरको भक्तको प्रसाद हामीले खान हुँदैन, हजुरले मात्रै खानुपर्छ, हामी पनि त खान्छौँ नि भनेर। अब एक मुठीमा त त्यत्रो दिइसक्नुभयो, अर्को मुठी नि खानुभयो भने त म पनि जानु पर्ला दासी भएर भन्ने लाग्यो। रुक्मिणीजीले हात पक्रिनुभयो, प्राप्तो मामस्य दास्यामि सम्पदो मर्त्य दुर्लभा। अब तर थाहा गर्नु भएन, त्यो कुरो केही थाहा गर्नु भएन। अब अन्तिममा जाने बेलामा भगवानलाई प्रणाम गर्नुभयो र चाहिँ हजुरको शुभ होस् भनेर उहाँले पनि आशीर्वाद दिनुभयो। भगवान अत्यन्तै परम प्रसन्न हुनुभयो। आजसम्म यति खुसी भगवान हामीले गरेको यज्ञबाट, कसैले गरेको यज्ञबाट खुसी हुनुहुन्थेन। त्यो चिउरा खाँदाखेरि त्यति खुसी परमात्मा हुनुभयो। किनभने भगवान प्रेमको भोको हो, प्रेम गर्न सिक्ने हो भगवान। संसारलाई प्रेम गर्ने, भगवानलाई प्रेम गर्नेले दुनियाँलाई प्रेम गर्छ, संसारलाई प्रेम गर्छ। संसारलाई प्रेम कृष्णलाई जसले प्रेम गर्दैन त्यसले संसारलाई प्रेम गर्न जान्दैन।
कृष्णलाई हो प्रेम गर्ने भनेकै कृष्ण, अरू कोही प्रेमका अधिकारी छैनन्, सब धोकेबाज हुन्, सबैले धोका दिनेवाला छन्। प्रेमको एक मात्र योग्य अधिकारी भनेको एउटै कृष्ण मात्रै हो। सबैले यही कुरा बताए। अब त्यसपछि उहाँ त्यो केही यसो भगवानले दिनु होला कि भन्ने आशा थियो थिएन मनमा, तर केही पनि भगवानले नदे जस्तो गर्नुभयो। तर प्रसन्नता मनमा उही छ। उहाँ फर्केर जानुभयो र उहाँले पनि केही पनि माग्नु भएन। उहाँले मनमा नै सम्झिनुभयो, ओहो भगवानको ब्राह्मण भक्ति, अहो ब्रह्मण्य देवस्य दृष्टा ब्रह्मण्यता मया यद्दरिद्रतमो लक्ष्मीम आश्लिष्टो बिभ्रतो रसी। मलाई छातीमा लगाउनु भयो, जुन छातीमा लक्ष्मी बसेकी छिन् त्यो छातीमा आज भगवानले मलाई लगाउनु भयो। कहाँ दरिद्र ब्राह्मण म, कहाँ लक्ष्मीजीको आश्रय भएको भगवान कृष्ण, आज कति ठुलो भगवानले उदारता देखाउनु भयो। आज मेरो जन्म धन्य भएका छन्। भगवानले आफ्नो चाहिँ खाटमा लगेर मलाई राख्नुभयो। उहाँ लक्ष्मीजीले मलाई पङ्खाले हम्किनुभयो। शुश्रूषया परमया, सारा लोकले पूजा गर्न योग्य देवताका पनि देवता भगवानले आज मेरो पूजा गरेको देख्दा म अत्यन्तै कृतार्थ भएको छु। त्यसपछि अधन भए पनि म आफूलाई धन्य धन्य ठान्छु भनेर उहाँ त्यहाँबाट विचार गर्दै गर्दै जानुभएको थियो। त्यहाँ जाँदाखेरि त यस्तो अचम्मको दृश्य देख्नुभयो। नोकर चाकरहरू छन्, टन्न नोकर चाकरहरू छन्, सखीहरू छन्, फुलको चाहिँ थाली लिएर आए, चन्दनको थाली लिएर आए उहाँलाई स्वागत गर्न भनेर। उहाँ कसको घरमा आएमा आज भन्नुहुन्छ। त्यसपछि देख्नुभयो आफ्नो पत्नी सुशीलालाई पनि, उहाँ त लक्ष्मी, साक्षात लक्ष्मी जस्तो हुनुभएको छ। पहिला जुन घरमा झुपडी थियो त्यो जग्गा पनि यति पनि मिचेको पनि छैन कसैको। अब एक गाग्री पानी लगेर सागरमा अटाउन सक्ने त्यो हाम्रो तागत हो, तर सागरको पानीलाई ल्याएर गागरमा अटाउन सक्ने तागत भगवानको हो। भगवान्ले त्यो पुरै समुद्रलाई गागरभित्र हालिदिने हो भने पनि त्यो कुरा भगवानमा सम्भव छ, भगवान्ले त्यो गर्नुहुन्छ। त्यस कारणले भगवान्ले सबभन्दा धेरै प्रेम भक्तसँग गर्नुहुन्छ। एकचोटि देवर्षि नारदजीलाई के लाग्यो रे भने भगवान नारायणसँग जानुभएछ, हे प्रभु यो संसारमा सबभन्दा ठुलो श्रेष्ठ को हो, सबभन्दा विशाल कुरा के हो भनेर सोध्नु भएछ नारायण भगवानलाई। नारायण भगवानले हे नारदजी सबभन्दा विशाल त पृथ्वी होइन र भन्नुभयो भगवानले। पृथ्वीभन्दा ठुलो त समुद्र होइन र प्रभु, पृथ्वीलाई सबैतिरबाट समुद्रले घेरेका छन् भन्नुभयो। अँ हो हो, पृथ्वीभन्दा ठुला त समुद्रै छन्, स्थलभन्दा पनि जलको भाग धेरै छ, समुद्रै ठुलो भन्नुभयो समुद्र। अनि त्यसपछि समुद्रलाई ठुलो मान्ने र प्रभु भन्नुभयो नारदजीले, समुद्रलाई ठुलो मान्ने र प्रभु भन्नुभयो। किन र भनेको त्यो समुद्रलाई त अगस्त्य ऋषिले एकचोटि पिँधेरै खाइदिएको होइन सबै भन्नु। ए हो त नि, त्यसो भए त अगस्त्य ऋषि ठुला, समुद्रलाई पिँधिनेवाला अगस्त्य ऋषि सबभन्दा ठुला भन्नुभयो। अगस्त्य ऋषि ठुला कसरी भन्ने, यत्रो ऋषिहरूको समुदायमा खोइ उनी पनि एउटा चाहिँ तेजको यत्रो आकाशका ताराहरूमध्येमा एउटा तारा त उन्ने ती पनि भन्नुभयो। हुन त त्यो पनि हो, फेरि उहाँभन्दा सानो वशिष्ठले पनि चाहिँ अवसर पाउनुभयो भने पिउन नसक्ने त हुनुहुन्न भनेपछि अनि भगवान्ले भन्नुभयो त्यसो भए के ठुलो त भनेर भन्नुभयो, मलाई त सबैभन्दा विशाल हजुर भन्नुभयो। सबैभन्दा विशाल हजुर, हजुरको मुखमा यशोदा मैयाले आ गर्दाखेरि अनन्त ब्रह्माण्ड समुद्र जल थल पर्वत पहाड सारा चिज हजुरको मुखभित्र देख्नुभएको थियो। त्यस कारणले विराट पुरुषको वर्णन गर्दाखेरि हजुरको सारा चराचर जगत हजुरभित्र वर्णन गरिएको छ। त्यस कारणले हजुर सबभन्दा ठुलो भनेपछि म पनि ठुलो होला र भन्नुभयो भगवान्ले, म पनि ठुलो होला र भक्तहरूको यत्रो हृदयमा बस्या छु भन्नुभयो। भक्तहरूको यत्रो हृदयमा बस्या छु, त्यसो भए हे भगवान हो हजुरको भक्त चाहिँ वास्तवमा सबभन्दा ठुला। किनभने सहस्र शिरेखा पुरुख सहस्राक्ष सहस्रपात सभूमिगुँ सर्वतसत्वा त्यतिष्ठ दशाङ्गुलम। भगवान यो भागबाट 10 अङ्गुल माथि बस्नु भएको छ भने त्यतिष्ठ दशाङ्गुलम, नाभिबाट 10 अङ्गुल माथि बस्नु भएको छ अरे भगवान। अनि भक्तको त्यति यत्रो हृदयभित्र हजुर अटाउनु भएको छ, बस्नु भएको छ भनेपछि हजुरभन्दा त हजुरका भक्त त्यति सानो ठाउँमा हजुरलाई राख्ने, हजुरका भक्त सबभन्दा ठुला श्रेष्ठ महान। त्यसैले संसारमा सबैभन्दा श्रेष्ठ हाम्रो जीवनको सौभाग्य कहाँबाट सुरु हुन्छ भने कोही न कोही महापुरुष, कोही न कोही साधु सन्त सज्जनसँग सङ्गत भयो भने हाम्रो सौभाग्य सुरु हुन्छ त्यहीँबाट। साधु सज्जनसँग सङ्गत नहुन्जेलसम्म केही हुनेवाला छैन, केही त्यो भौतिक विद्याले पनि केही हुनेवाला छैन, 4वटा डिग्री गरे नि केही हुनेवाला छैन। जे सुकै जाने पनि सार के त भन्दा पैसा कसरी कमाउने, गोविन्द भगवानको संसारको विद्याको सार यही हो। पेट कसरी भर्ने, मिठो मिठो कुरो कसरी मिलाउने व्यवस्थापन, कटहरको सब्जी, यति हो, ध्यान त्यहाँ हुन्छ। त्यसकारणले कुरो बुझ्नु पर्यो। भगवानले सुदामाको अत्यन्तै दिव्य यसरी व्यवस्था मिलाइदिनु भयो। अब त्यहाँ गएर हेर्दा त पत्नी त साडी लगाएकी छिन्, पाउजू बजेका छन्, छमछम सहसा चाहिँ दासीहरू छन्, सेविकाहरू छन्, अनुचरीहरू छन्। आउँदाखेरि त सुदामा ब्राह्मण यो सबै गोविन्द भगवान द्वारकाधीशको कमाल हो भन्ने कुरो विचार गर्नुभयो र घमण्डी हुनु भएन, शान्त भएर आफू चाहिँ धोती लाउनुहुन्थ्यो, आफू चाहिँ साधारण सिम्पल बनेर भगवानको भजन छोड्नु भएन। यही हो भगवानको भजन। एउटा नहुँदाखेरि पनि त्यस्तै हुनुहुन्थ्यो, हुँदाखेरि पनि कहिले आफ्नो स्वरूप बिर्सिनु भएन। संसारको वस्तु भनेको आउने जाने, कहिले रहन्छ कहिले जान्छ, त्यो एकै ठाउँमा कसैको पनि हुँदैन। कसैको पनि संसारको धन आज मेरो हातमा भएको भोलि अर्कोको हातमा हुन्छ, त्यसको हातमा भोलि अर्कोको हातमा हुन्छ, भोलि अर्कोको हातमा हुन्छ। आफ्नो कर्म जे जति जम्मा गरेका छौँ, गर्भस्थस्यैव देहिन आयुर्विद्या च वित्तं च विद्यानिधनमेव च पञ्चैतानि हि सृज्यन्ते गर्भस्थस्यैव देहिन। यो पाँचवटा कुरा मान्छेले गर्भबाटै लिएर आएको हुन्छ। कति धन कमाउने, कस्तो कर्म गर्ने, कति चाहिँ विद्या प्राप्त गर्ने, के के पढ्ने। अब हजुरहरूले अरू जे जे पढ्नु भएको छ, हजुरहरू सबै यहाँ विद्वानै हुनु बस्नु भएको छ। एउटा पाटोमा गीता, भागवत, रामायण, महाभारत यति कुरा जोडियो भने जीवन बन्यो। ल वेद के हो भन्ने कुरा पनि छोडिदिनु। वेद पढ्न त्यति सजिलो पनि छैन, धेरै गाह्रो छ। अब म वेदकै विद्यार्थी हो, वेदमै पिएचडी गर्दैछु। वेद पढ्न सजिलो पनि छैन, वेदको अर्थ बुझ्न सजिलो पनि छैन, धेरै गाह्रो छ, त्यतातिर छोडिदिउँ। वेदको सार भागवत के हो, गीता के हो, अझ छोटो गीता। अब यी सबै केही पनि गर्न सकिँदैन भनेदेखि सीताराम सीताराम, राधे श्याम राधे श्याम राधे, यति मात्रै भयो नि काम बन्यो। त्यति नै भएन भने ओम भन्ने, बिहान भगवानको ध्यान गर्ने, बेलुका भगवानको ध्यान गर्ने, केही भएन ओम त भन्न सकिन्छ। यहाँभन्दा सजिलो जे हाम्रो त भगवानलाई पनि मान्नुपर्छ, रामलाई मान्नुपर्छ भन्ने नि स्वतन्त्रता, रामलाई मान्नुपर्छ भन्ने नि छैन, कृष्णलाई मान्नुपर्छ भन्ने पनि छैन, कसैलाई एउटा मात्रैमा कुरा छैन क्या। स्वतन्त्र इच्छालाई केही लाग्दैन, म पिपललाई मान्छु, प्रकृतिलाई मान्छु, म पर्वतलाई मान्छु म भनौँ भने पनि त्यहाँ पनि ईश्वर बुद्धि त्यो पनि तर हो। कुनै कुनै यस्ता देखिए हेर्नु, भगवान्लाई मान्दै मान्दैनन्, कसैलाई पनि मान्दैनन्, बा आमालाई मात्रै। मेरो बा आमा नै राम हो, बा आमा नै सीता हो, बा आमा नै सबथोक हो भनेर बा आमाको सेवा गर्ने एउटा श्रवण कुमार भन्नेको कुरा कथा सुन्नुभएको छ। श्रवण कुमार भगवान् बाहिर दर्शन दिन भनेर आउनुभयो, ढोका ढोका गर्नुहुन्छ, ए को हजुर को आउनु भएको मेरो घरमा भनेर सोध्नुभयो। भगवान्ले म नारायण, लक्ष्मीनारायण भएको भगवान् चिनेको छैन। भगवान्ले ए म लक्ष्मीनारायण सँगसँग चिन्दिनँ अहिले, म त मातापिताको सेवामा छु, अहिले एकछिनपछि आउँ।
नारायण भगवानलाई फर्काइदिनु भयो नि त। यस्तो कुनै एउटामा मात्रै हाम्रो त कुरै छैन। प्रकृतिलाई माने नै भयो, नदीलाई नै हामी मान्छौँ, नदीभ्यः भनेर हवनै गर्छौँ, नदीभ्यो स्वाहा इदम नदीभ्यो नमः भनेर हवन गर्दाखेरि हाम्रो नदीलाई हवन गर्छौँ। पहाड गोवर्धन पहाडको अस्ति बनाएर पूजा गऱ्यौँ। पहाडलाई पूजा गर्न सिकाउने, ढुङ्गोलाई पूजा गर्न सिकाउने, पर्वतलाई पूजा गर्न सिकाउने, प्रकृतिप्रति संवेदनशीलता, प्राणीहरूप्रति संवेदनशीलता, प्राणीहरू पनि बाँचुन् खाउन्, सबैले सुख पाउन्, सर्वे भवन्तु सुखिन। यस्तो संस्कृति यो दुनियाँमा काहीँ विश्वमा हुनसक्छ? काहीँ छैन। यो काहीँ यस्तो यति धेरै ख्याल गर्ने, गाईको पूजा गर्ने, गोरुको पूजा गर्ने, माता तीर्थ औँसी आउँछ आमालाई चाहिँ अब आँगनको मिठाई खुवाउने हो कि कहाँको मिठाई खुवाउने हो। अब पितृ चाहिँ अब कुशे औँसी आउँछ, पितालाई पूजा गर्ने दिनमा अब कहाँको मिठाई मात्रै खाने पिताले, बालाई पूजा गर्न सिकाउने, आमालाई पूजा गर्न, दाजु बहिनी दिदीभाइलाई होइन तिहारमा त्यो टिको लाउनुको अर्थ हजुरले अब कतिको बुझ्नु, त्यो टिको लाउने किन त्यो यमराजको त्यसमा भन्दा कहिल्यै दिदी बहिनीले दाजुभाइको शोक गर्न नपरोस्, दाजुभाइले दिदीबहिनीको शोक गर्न नपरोस् भनेर भाइ टिका लाउँछौँ। त कति गहिरो चाहिँ विज्ञान छ यहाँभित्र। सबैको पूजा गर्न सिकाउने, दाईको पनि पूजा, भाइका पनि पूजा, बाको पनि पूजा, आमाको पनि पूजा। भगवान्लाई नमाने यति अरू अरू यिनी देखिया चिजलाई भगवान् मानेर पूजा गरे पनि मान्छे पार लाग्यो। सनातन भनेर त यस्तो विराट आकाश, खुल्ला आकाश, सबै अटाउँछन् यहाँ, सबै यहाँ नअटाउने भने त्यही भएर हामी जन्मजात हरेक मान्छे सनातनी हो। जन्मिने बित्तिकै कोही जन्मिँदाखेरि कोही क्रिस्चियन हुँदैन, जन्मिँदाखेरि कोही मुस्लिम पनि बन्न पर्छ, त्यो उनीहरू उसको विधि अनुसार हामी विभिन्न बने जस्तो उनीहरू बन्न पर्छ। तर हाम्रो सनातनी चाहिँ कोही बन्न पर्दैन। जन्मिँदा जन्मिँदै सोझो आउँदाखेरि चाहिँ त्यो हरेक व्यक्ति सनातन धर्मावलम्बी भएर आउँछ। अब क्रिस्चियन बन्नु पऱ्यो भने ल म त क्रिस्चियन बनेँ, मैले उताको टिको सिको लाएँ, अब पोखरीमा डुबुल्की मारेँ, मैले यसो यसो सुरु गरेँ, गुरुजी अब श्राद्ध गर्न हजुर आउन दुःख गर्न पर्दैन भनेर अब बन्न पर्छ अरू त। अब उसले फेरि रिस उठेर त्यो छोडिदियो भने सनातनीमा आउनु बन्न पर्दैन, स्वतः सनातनी, स्वतः सनातनी, जन्मिँदा हरेक मान्छे सनातनी। त्यसकारणले अब यसरी भगवानले यी दरिद्र सुदामा ब्राह्मणको उत्कृष्ट गति प्रदान गर्नुभयो। सुदामा अत्यन्तै सम्पन्न हुन्, दरिद्र होइनन्। जहाँ संयमता छ, जितेन्द्रियता छ, ती मान्छे सबैभन्दा माथिका मान्छे हुन्। अब यसरी भगवान श्रीकृष्णको र बलरामजीको कुरुक्षेत्रमा सबैसँग भेट भयो। द्रौपदीजीले प्रश्न गर्नुभयो, हे रुक्मिणी, हजुरलाई कसरी विवाह गर्नुभएको भगवान्ले भनेर 7-8वटा रानीहरूलाई सोध्नुभयो क्या। 16,101वटाको त थाहा छ मलाई, त्यो हजुरहरूलाई चाहिँ कसरी कसरी भगवान्ले विवाह गर्नुभएको भनेर प्रश्न गर्नुभयो। सबैले आफ्नो आफ्नो कुरा सुनाउनु भयो, मलाई यसरी विवाह गर्नुभएको हो, मलाई यसरी विवाह गर्नुभएको हो भनेर। अब कुरुक्षेत्र स्नान गर्न, सूर्यग्रहण थियो, स्नान गर्न भनेर जानुभएको थियो। त्यतिखेर सबैसँग भगवानको भेट भयो र भगवानको गोपीहरूसँग 100 वर्षपछि भेट भयो। वृन्दावनबाट छुटेपछि भेट भएको थिएन, आज भेट भयो। गोपीहरूलाई भगवानले भन्नुभयो, माता पितासँग पनि भेट भयो। अब हजुरहरूको यो अन्तिम शरीर हो, यसपछि अब हजुरहरूले मलाई सदाका लागि प्राप्त गर्नुहुनेछ भनेर बताउनुभयो। त्यसपछि एउटा वसुदेवजीले ठुलो यज्ञको आयोजना गर्नुभयो। त्यो यज्ञमा सबै आउनुभयो र भगवान श्रीकृष्णले वसुदेवजीलाई र देवकीजीलाई तत्त्वज्ञान दिने विचार गर्नुभएको थियो, तर सक्नु भएन। किन सक्नु भएन भने हामीले जन्माएको, हामीलाई ज्ञानका कुरा गर्छ भनेर टेर्दै लिँदै लिँदैन बाआमा। त्यस कारणले ज्ञान लिने बेलामा अरू कुरो हेर्ने नै होइन, को हो भन्ने कुरो नहेर्ने, के बोल्दैछ, को बोल्दैछ होइन, के बोल्दैछ तिर ध्यान जाने, को हो होइन, के हो। यतातिर गयो भने वास्तविक कुरा हुन्छ, न त पूर्वाग्रह बनिहाल्छ। ए फलानुको माने हजुर हो गुरु हो भन्नु, ए ल आफ्नै पर्नु भएछ, अब आफ्नो भएछ कुरो गडबड सुरु भइगयो नि, आफ्नो त पर्नै हुँदैन।
परिचय दिनु हुँदैन, नाम के कथा के भन्ने सुन्ने, 7 दिनपछि बरु परिचय कथा सकेपछि गर्ने। यसरी भगवान श्रीकृष्णले माता पितालाई ज्ञान दिन सक्नु भएन। किन भन्दा फुच्चे हामीले पढाएको हुर्काएको, हामीले लालन पालन गरेको, हामीलाई चाहिँ ठुलो कुरा गर्छ आएर पर्दैन तेरो ज्ञान छैन हामीलाई भनेर पत्याउँदै पत्याए। पूर्वाग्रह भएपछि यस्तो हुन्छ। त्यो स्नेहले, अधिक स्नेहले। अब यसरी एउटा श्रुतदेव र बहुलाश्व भन्ने हुनुहुन्थ्यो, मिथिलाका राजा, हाम्रो नेपालका जनकपुरका राजा हुनुहुन्थ्यो। र उहाँहरूका साथ एकसाथ भगवान आउनुभयो, दुइटैको घरमा एकैचोटि प्रवेश गर्नुभयो। दुइटैले हाम्रो घरमा आउनुहोस् प्रभु, बिहानको भोजन गर्न भन्नुभयो। उहाँले पनि बिहानको हाम्रोमा आउनुहोस् भन्नुभयो। दुइटै भक्त हुनुहुन्थ्यो, श्रेष्ठ हुनुहुन्थ्यो। भगवान आफूसँग आएका ब्राह्मणलाई दुईटा दुईटा बनाउनु भयो, आफू पनि दुईटा बन्नुभयो, एकैचोटि दुइटै घरमा। पछि चर्चामा त आज भगवान बिहान हाम्रो घरमा भोजन गरिबक्स्यो भन्दा अर्कोले हाम्रो घरमा नि आज बिहान गरिबक्स्यो भन्दाखेरि भगवानको लीला अपरम्पार, लीला अपार छन् भगवान हरिका। अब यसरी एउटा वेदस्तुतिको चर्चा यहाँ आएका छन्। भगवानले यो संसार सृष्टि गर्नुभयो सबैका लागि, भोग चाहनेलाई भोगका लागि, मोक्ष चाहनेलाई मोक्षका लागि भगवानले संसारको सृष्टि गर्नुभयो। र अब एकचोटि यो सनन्दनले सुनाउनु भएको र अरू तीन कुमारले सुन्नुभएको वेदस्तुतिको प्रसङ्गहरू आएका छन्, जुन भगवान नारायणको आश्रममा जानुभएको देवर्षि नारदजीले चाहिँ यो चाहिँ नारायण भगवानबाट प्राप्त गर्नुभएको यो ब्रह्मवाद, ब्रह्मचर्चा वेदहरूले भगवानको स्तुति गान गरेका छन्। जय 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 हजा मजित दोषगृभीत गुणाम त्वमसि यदात्मना समवरुद्ध समस्त भग। हे भगवान, हे अज, हजुरको जय होस्, हजुरको जय होस्। यो जीवलाई हजुरले संसारबाट पार लगाइदिनुहोस्। हजुरदेखि बाहेक कसैले यो संसारबाट जीवलाई पार लगाउन सक्दैन। हजुर सम्पूर्ण ऐश्वर्यको भण्डार, ऐश्वर्यको शक्तिको केन्द्र हुनुहुन्छ। त्यसैले हे भगवान, हजुरले यो भवसागरबाट सबैलाई पार लगाइदिनुहोस्, हजुरले मात्र सक्नुहुन्छ, यो मायालाई नष्ट गरिदिनुहोस् भनेर वेदहरूले स्तुति गरे। भगवानले भन्नुभयो, म पनि कसरी त्यसो गर्न सक्छु र भने, म त्यसरी मायालाई नष्ट गर्न त सक्दिनँ, तर बाटो देखाउँछु, मसँग आउने बाटो देखाउँछु भन्नुभयो। बाटो के त भन्दा, बाटो जसले पूर्ण रूपमा मेरो शरण ग्रहणलाई स्वीकार गरेर मेरो भजन गर्छ त्यसलाई कहिले मोहले सताउँदैन, मायाले सताउँदैन, अज्ञानले स्पर्श गर्दैन। नत्र यो संसार तर्न धेरै मुस्किल छ, गाह्रो छ, कसैले तर्ने आँटै गर्दैन। लोभको बाढी आएको छ, क्रोधको बाढी आएको छ, कामको बाढी आएको छ, डरलाग्दो यस्तो नदीलाई कसले तर्ने आँट गर्ने? इच्छा बढेका बढै छन्, कामना बढेको बढै छ, सांसारिक भावना बढेको बढै छ। मान्छेले मर्छु भन्ने कुरो नि ख्याल गरेको छैन। अगाडि मृत्यु आयो, मृत्यु टाढा छैन, यहीँ घुमिरहेछ, यहीँ धेरै टाढा छैन, यहीँ टाउको माथि छ। आएपछि झ्याप्पै आइहाल्यो। एकजना माताजी हुनुहुँदो रहेछ, हेर्नु, 80 वर्ष कट्नु भएको, मर्ने इच्छा हुँदैन नि कसैलाई, मर्ने इच्छा हुँदैन। अनि के भन्नुहुँदो रहेछ भने एउटा चाहिँ लुगा सिउनु लाग्नु भएको रहेछ, त्यो उद्रेको लुगा, त्यो सियोमा चाहिँ उहाँलाई धागो छिराउनु पर्ने, सियोमा धागो हाल्नु पर्ने, हात सक्नु भएन। कालले पनि किन मलाई बिर्सेका, किन लिन नआएका, लिएर गए नि हुने भन्ने, खालि त्यही भन्ने। ए 10 दिन जति बित्यो त्यही मात्रै भन्ने खालि। काललाई ओइ साह्रै गरिन्थ्यो बुढी आमाले, अझै 2-4 वर्ष आयु बाँकी थियो, के गर्ने, जानुपर्ने भयो, बोलाएको बोलाइ हैरानै गरिन् मलाई त भनेर यमराज त टुप्लुक्क आइपुगे। ल माताजी, हजुरको 84 वर्षको आयु थियो, 80 वर्ष हुनुभयो भर्खर, अब त हजुरले कराएको करै गर्नुभयो, म त आएँ लिनलाई, जाने होइन बाबु, पहिला यो लुगा सिलाउनु थियो, यो यति यो धागो यहाँ हालिदिनु भन्छ त्यो यमराजलाई। हेर्नु, यमराजले सघाइदिए, त्यो काम गरे।
त्यो काम गरिसकेपछि अनि हजुरले जाने भने होइन, के काम यो लुगाको, अब जाने मसँग जाने, ल हेर्नुहोस् म लिन आइसकेँ, खाली हात फर्किनु म भनेको, बाबु भोलि जान्छु नि, मेरो यति काम सक्छु आज भन्छ नि बुढी आमा त, भोलि जानु, भोलि पक्का हो, पक्का, ल त्यसो भएदेखि लु लेखेरै जानु, भित्तामा लेखेरै जानु, म भोलि आउनेछु, लेखेर जानु यहाँ भित्तामा, म भोलि तयार हुनेछु भनेर उनले भनिन्। अनि भोलिपल्ट यमराज आए, लु म त आएँ नि त, अब जाने भने होइन भोलि, अनि हजुर त भोलि आउने भने आजै आउनुभयो नि त हजुर भन्छन्। अब भोलि, अब त्यो आज त फेरि भोलि, भोलिपल्ट फेरि आए अनि भोलि भने हजुर त आजै आउनुभयो नि त भनेर साँच्चै जान कसलाई मन हुन्छ? कसैलाई मृत्यु इच्छा हुँदैन, मर्ने इच्छा कसैलाई हुँदैन, मर्नुपर्छ। मर्न बाट बचाउनेवाला, मृत्युबाट पार लगाउनेवाला हे भगवान एउटै हजुर हुनुहुन्छ। हजुरदेखि बाहेक कसैले पनि मृत्युबाट पार लगाउन सक्दैन। अब यो कलियुग लागेपछि ठुला ठुला ऋषिमुनिहरूले कष्टमय तपस्याहरू छोडिदिए। सजिलोसँग बसेर हजुरको कथा पान गरेको भरमा ठुलो ठुलो तपस्याबाट प्राप्त हुने पुण्य प्राप्त गर्छन्, ठुलो सिद्धि प्राप्त गर्छन्। हे भगवान, हजुरको यो चाहिँ अवतार पनि हामी जस्ता अज्ञानी मनुष्यलाई तार्नका लागि हजुरका अवतार भएका हुन्। धुरभगमात्म तत्त्व निगमाय तवा ततनो चरित महामृताब्धि परिवर्त परि श्रमणा। हे भगवान, हजुरको अवतार यो आत्मतत्त्वको बोध गराउनका लागि भएको हो भन्ने कुरो हामीलाई थाहा छ। यसरी वेदहरूले भगवानको मिठो स्तुति गरे र अब राजा परीक्षितले चाहिँ भगवानको तीन स्वरूप मध्येमा ब्रह्मा विष्णु महेश्वर मध्येमा जो सात्विक मुक्तिका इच्छा गर्नेवाला भक्तहरू छन् उनीहरूले भगवानको सत्वगुणधारी स्वरूपको उपासना गर्छन् भन्ने कुरो बताउनु भयो। र त्यसपछि अब चाहिँ भगवान सुखपूर्वक द्वारकामा बसेर रानीहरूका साथ दिव्य चाहिँ क्रीडाहरू गर्नुभएको एउटा महिषी गीत भन्ने छन्। 90 अध्यायमा यी चाहिँ महिषी गीतका चर्चा आएका छन् र यी महिषी गीतका चर्चा पनि समय थोरै भएको हुनाले यहीँ नमस्कार गर्दै अब मध्याह्नपछि हामीहरू एकछिन जति चाहिँ भगवानको कृपा हुन्छ त्यति समयसम्म एकादश स्कन्धको श्रवण गर्नेछौँ। एकादश स्कन्ध अत्यन्तै मिठा छन्, एकादश स्कन्ध अत्यन्तै आनन्ददायक छन् र यो चाहिँ दिव्य भगवानको उपदेश उद्धवजीलाई गर्नुभएको यो प्रसङ्ग हामीहरू ठिक 2 बजेबाट श्रवण गर्नेछौँ। अब हामीसँग धेरै बाँकी छैन, पाठ हामीसँग 4 अध्याय पाठ सकेको छ। अब पाठ हाम्रो 6 अध्याय पाठ बाँकी छ। त्यसपछि हामी अलिकति कथा श्रवण गरेर अनि आज लाखबत्ती प्रज्वलन गर्ने, तिल चढाउने, लाखबत्ती बाल्ने कामहरू हाम्रो अगाडि बढ्नेछन्। श्री कृष्ण।